कोभिड लगाइसकेपछि नेपालको अर्थतन्त्रमा पनि समस्या देखियो, सँगसँगै लघुवित्त क्षेत्रमा पनि समस्या देखियो। त्यतिखेर हामीले गरेको अध्ययनमा धेरै बहुबैङ्किङका कुराहरू, केही लघुवित्त संस्थाका सुशासनका कमीका कुराहरू, केही कर्मचारीहरूका कमी कमजोरीका कुराहरू, केही लघुवित्त सदस्यका कमी कमजोरीका कुराहरू पनि देखा परेका थिए। लघुवित्त सदस्यहरूले पनि वित्तीय अनुशासन पालना गर्नुपर्ने हुन्छ र लघुवित्त संस्थाहरूले पनि संस्थाका सुशासनको पालना गर्नुपर्ने हुन्छ। अहिले वास्तवमा सुशासनको मुद्दा चाहिँ जोरदार ढङ्गले उठेको छ, त्यो चाहिँ संस्थागत सुशासन पनि अवलम्बन गर्नुपर्ने हुन्छ। अब सँगसँगै अहिले लघुवित्तमा थुप्रै समस्याहरू देखा परेका छन्। एनपिएल जुन निष्क्रिय कर्जा बढिरहेको छ, कर्जा उठाउन गाह्रो भइरहेको स्थिति छ। धेरै लघुवित्त सदस्यहरू पनि समस्यामै हुनुहुन्छ, किनभने समग्र अर्थतन्त्र पनि अझै सुधार हुन बाँकी छ। कोभिडपछि विभिन्न समस्यामा परिरहेको स्थिति छ र विभिन्न समयमा बाह्य दबावहरू पनि आउने गर्छ। 2-3 वर्ष अगाडि रसिया युक्रेन वारले दबाब दिएको थियो, मूल्य वृद्धि गराएको थियो, अनि यहाँ चाहिँ हाम्रो बाह्य सेक्टर उसमा पनि प्रेसर पारेको थियो, रिजर्भ घटेको स्थिति थियो। अहिले फेरि पुनः पश्चिम एसियामा युद्ध चलिरहेको छ, त्यो युद्धको प्रभाव देखा परिसकेको स्थिति छ।